यतिखेर बैंकहरुले ऋणमा लिने ब्याज घटाएका छन्। ब्याज घट्दा कर्जा लिनेहरु बढ्नुपर्ने हो, तर अहिले बैंकहरुलाई कर्जा लिने ग्राहक नै पाउन मुस्किल भएको छ। जबकि गत वर्ष यही अवधिमा मागेकै समयमा बैंकबाट कर्जा पाउने स्थिति थिएन। किन सुस्तायो त कर्जा?
गत वर्ष उद्योगी व्यवसायले कर्जाको ब्याज महँगो भएको र यसले लगानी विस्तारमा बाधा पुगेको भन्दै ब्याज घटाउन दबाबमूलक अभियान नै चलाएका थिए। ब्याजदर महँगो हुँदा पनि गत वर्षको 5 महिनामा 24%ले कर्जा बढेको थियो। यो सङ्कुचित भएर 15% भन्दा तल झरेको छ। अहिले बैंकहरूले कर्जामा लिने ब्याज घटाएका छन्। गत वर्षको मङ्सिरमा कर्जाको औसत ब्याजदर 12.32% थियो, जुन यसपालि घटेर 11.93% छ। कर्जाको माग घटेपछि बैंकहरूले अहिले ठूला ऋणीलाई आधार दरकै हाराहारी कर्जा प्रदान गरिरहेका छन् भने साना ऋणीलाई त्यसमा 3 देखि 4% प्रिमियम जोड्ने गरेका छन्। बैंक र कर कार्यालयमा पेश गर्ने वित्तीय विवरण एउटै हुनुपर्ने व्यवस्था सरकारले कार्यान्वयन गरेपछि कतिपय व्यवसायी ऋण लिनै हिचकिचाइरहेका छन्। किनकि गत वर्षसम्म यस्ता लगानीकर्ताले बैंकबाट ऋण लिन नाफा धेरै बढेको देखाउँथ्यो भने कर कार्यालयमा सकेसम्म नाफा कम देखाउँथे, कतिपयले घाटामै रहेको देखाउँथे। सरकारले विकास निर्माणका काममा तीव्रता दिन नसकेकाले पनि निजी क्षेत्रले लगानी विस्तार गर्न सकेको छैन।
यसको मतलब के देखियो त भन्दाखेरि कुनै पनि घाटामा गएको कम्पनी एक वर्ष घाटामा गयो, उसको फाइनेन्सियलले त्यसलाई सपोर्ट गर्दैन भने त उसले त कर्जा लिन नपाउने भयो, हैन? त्यो प्रकारको स्थिति। पहिला के हुन्थ्यो त भने आफ्नो प्लान अनुसारको एउटा चाहिँ फिनान्सियलहरू र अब एउटा अडिटेड हुन्थ्यो, एउटा चाहिँ बैंकलाई बुझाउने बेग्लै हुन्थ्यो। हुन त यो सुशासनका हिसाबले त्यति राम्रो प्र्याक्टिस त होइन, तैपनि यो सबै कुरालाई एकैचोटि हामीले कार्यान्वयन गर्दाखेरि त्यसको असर देखिएको हो। यो।
राष्ट्र बैंकले पछिल्लो समय सवारी कर्जामा केही कडाई गरेको छ। अनुत्पादक ठानेका क्षेत्रहरूमा राष्ट्र बैंकले कडाई गर्दा उत्पादनशील क्षेत्रमा लगानी विस्तार हुन सकेको छैन। नेपाल बैंकर एसोसिएसनको तथ्याङ्क अनुसार पुसको अन्तिमसम्म वाणिज्य बैंकहरूले प्रदान गरेको कर्जा 27 खर्ब 31 अर्ब रहेकोमा माघको पहिलो साता यो घटेर 27 खर्ब 15 अर्ब छ। तर राष्ट्र बैंक भने निक्षेपको वृद्धि अनुसार कर्जाको वृद्धि दर पनि स्वाभाविक रहेको बताउँछ।
निक्षेप परिचालनको तुलनामा थप कर्जा प्रवाह अत्यधिक हुँदा वित्तीय असन्तुलन सिर्जना हुन्छ, जुन गत 2 वर्षमा हामीले भोगिरहेका थियौँ। र यो वर्षको 5 महिनाको तथ्याङ्कले पनि के देखाउँछ भन्दा थप निक्षेप सङ्कलनभन्दा थप कर्जा प्रवाह त उच्च नै छ। त्यसैले वित्तीय असन्तुलन हुने दिशाबाट, वित्तीय असन्तुलन हुने किसिमबाट यदि कर्जा प्रवाह भयो भने भोलि समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने कार्य चुनौतीपूर्ण हुन्छ।
त्यसो त बैंकिङ क्षेत्रमा अहिले 14 अर्ब मात्रै तरलता छ। अन्तर्बैङ्क ब्याजदर सामान्य छ, तैपनि बैंकहरू ऋणी खोज्दै हिँड्नु परेको छ। यसले अर्थतन्त्र नै सुस्ताउने त होइन भन्ने चिन्ता थपिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।